हेलो एन्ड नमस्ते, welcome to my new video। तपाईहरु सम्पूर्ण साथीहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईहरुले पक्कै पनि मेरो भिडियोहरुलाई माया गरिदिनु भएको छ, खुसी लागेको छ है साथीहरु। अनि साथीहरु, हजुरहरूलाई यो पनि अर्को जानकारी गराउन चाहन्छु। यो चाहिँ पार्कको लागि खनेको यो फाउन्डेसन हो। यो खन्दै जाँदाखेरि भेटेको यो ठुलो ढुङ्गालाई चाहिँ हाम्रो अगाडि देखिएको एउटा विश्वकै 5औं नम्बरमा रहेको अग्लो मकालु हिमालको आकृतिलाई चाहिँ यो ढुङ्गाबाट चाहिँ डिजाइन गर्नुपर्छ है भनेर छोडिएको ढुङ्गा है साथीहरू। मकालु हिमाल त हाम्रो पासमा नै छ साथीहरू, हाम्रो अगाडि नै छ, तर पनि यो बादल लागेको कारणले गर्दाखेरि हामीले देख्न सकिरहेको छैनौँ। अनि यो तलको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ ठुलो फुटबल ग्राउन्ड हो साथीहरू। यो हिरक पार्कको लागि बनाइएको यो मेन पोइन्ट चाहिँ यो फुटबल ग्राउन्ड नै हो। अनि त्यस पछाडि पर देखिएको गुराँसे डाँडा, यो ठाउँबाट मजाले रमिता हेर्न सकिन्छ। यो भेगको आसपासको नयाँ नयाँ ठाउँहरू मजाले निहालेर हेर्न सकिन्छ है साथीहरू। अनि यो गैरीमा कप्दाने पोखरी छ अनि माथि देखिएको टावर हो, त्यसको छेउमा पनि एकदम राम्रो आकर्षित हाम्रो कप्दानेको गुम्बा पनि रहेको छ। अनि यस्तै हो साथीहरू, गाउँमा उकाली ओह्राली, लेक बेसी होइन, गोठालो मेला परमा यस्तै हुन्छ। आज चाहिँ अब बाख्रालाई चरणमा पुर्याएर चाहिँ हामी साँझ फर्काउने तयारीमा छौँ। अब फर्किसकेको छ हाम्रो चरणबाट बाख्रा भेडाहरू पनि। ल साथीहरू, हेर्दै गर्नुहोला यो मेरो भिडियो है।
ला पहिरो गएर हौ माथि आम्मा किन पहिरो पारी साँडे। लो खोरिया त खतरा। आम्मामा कोरियाको खोरिया कुहिरा आएको र यो कोरिया खोरियामा काख्रोको झ्याङ कोरिया आएको अरे बराइयो बहिनी पनि लट्ठी टेकेर हिँड्नु नसकेर कुहिरा आएर मुखसुक, शेर्पा भाषाबाट मुखसुक, मुखपा हुर्क्युक्पा, लेखमा हुर्क्युक्पा, यता मुखसुक मुख कोरिया खोरिया। अलिअलि मकै हरियो खान त हुने रहेछ हौ। सतुवा के अरे लौडुवा झ्याङ पात।
मर्दै।
धेरै धेरै धन्यवाद तपाईहरु सम्पूर्ण साथीहरुलाई। आजको यो मेरो भिडियो तपाईहरुलाई के कस्तो लागिरहेको छ छोटो मिठो कमेन्ट छोडिदिनुहोस् है त साथीहरु। यदि तपाईहरु यो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु है त साथीहरु। आजको यो मेरो भिडियो यहीँ नै अन्त्य हुनेछ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईहरु सम्पूर्णको सधैँभरि जय जय होस् साथीहरु है त। Thank you, bye bye.